When you want the taste of a truly great beer.
And now from Budweiser.
Things go better with Coke.
पुरानो रेडियोमा यहाँलाई स्वागत छ। आज म कवि प्रकाश गौतमको कविता औकातहिन लिएर प्रस्तुत भएको छु। म बाचक अशोक पौडेल। यो कविता औकातहिन आजभन्दा एक डेढ वर्ष अगाडि मैले बेथान चोकमा कवि प्रकाश गौतमबाट सुन्ने मौका पाएको थिएँ। आज पनि उत्तिकै सान्दर्भिक लागेर उहाँको ब्लग पढ्दै गर्दा शब्दसंसार.com, उहाँको ब्लग शब्दसंसार.com पढ्दै गर्दा आज पनि उत्तिकै समय सान्दर्भिक लागेर प्रस्तुत गर्न चाहेँ। प्रस्तुत छ कविता औकातहिन। विगतका हामीहरू र हाम्रा विगतहरू दुवै औकातहीन थिए। विगतका हामीहरू र हाम्रा विगतहरू दुवै औकातहीन थिए। इतिहासको हाम्रो जित या हाम्रो जितको इतिहास, इतिहासको हाम्रो जित या हाम्रो जितको इतिहास मेरो अनपढ हजुरआमालाई मतलब थिएन, छैन र हुने छैन। जङ्गीको लौरोदेखि पृथ्वीनारायण शाहको पुरपुरो र केपीको समृद्धिको लहरो सबै सबै लरोतरो समयक्रम हो, सिर्फ निरन्तरताको क्रमभङ्गता हो। फगत रगत बग्दैमा क्रान्ति हुन्न, फगत रगत बग्दैमा क्रान्ति हुन्न, क्रान्तिमा रगत बग्नै पर्छ भन्ने छैन। निर्दोष कुकुरको छाउरो जन्मेपछि 10 मिनेटमा जुरुक्क उभिनुलाई म क्रान्ति मान्छु। निर्दोष कुकुरको छाउरो जन्मेपछि 10 मिनेटमा जुरुक्क उभिनुलाई म क्रान्ति मान्छु। धुम्म आकाशको उखर मौलो गडगडाहटपछि जब भयङ्कर वर्षा हुन्छ त्यसपछिको पर्पल क्षितिजलाई म क्रान्ति मान्छु। धुम्म आकाशको उखरमाउलो गडगडाहटपछि जब भयङ्कर वर्षा हुन्छ त्यसपछिको पर्पल क्षितिजलाई म क्रान्ति मान्छु। निरीह गौरीहरूको बलात्कारपछि कुनै बुद्ध जन्मिन्छ भने पनि त्यो शान्तिको सन्देश यो युगलाई आवश्यक छैन। त्यो शान्तिको सन्देश यो युगलाई आवश्यक छैन। त्यसैले आजका हामीहरू र हाम्रा आजहरू पनि उत्तिकै औकातहीन छन्। भएको विकराल आकारमा उभिएर दिनानुदिन विचारको भूक्षयसँग जुझ्दै यो ढल मिसिएको सेरोफेरोमा कुनै नायक हुर्किनेवाला छैन। यो ढल मिसिएको सेरोफेरोमा कुनै नायक हुर्किनेवाला छैन। हिलोमा, सबै हिलोमा कमल फुल्दैन, सबै हिलोमा कमल फुल्दैन, कमल सधैँ हिलोमा फुल्दैन। आधारहीन दर्शनहरू, बिना प्रश्नका उत्तरहरू तथ्यको यो दुनियाँको लागि केवल सेता हल्ला हो। आधारहीन दर्शनहरू, बिना प्रश्नका उत्तरहरू तथ्यको यो दुनियाँको लागि केवल सेता हल्ला हुन्। यहाँ बिना व्यापार राजनीति हुन्न, बिना राजनीति व्यापार हुन्न। धर्ममा सङ्कट देखिन्छ, तर सङ्कटमा धर्म देखिन्न। शिक्षणमा सिद्धान्त देखिन्न, सिद्धान्तमा शिक्षण देखिन्न। यस्तै निकृष्ट, जर्जर र दयनीय नमुना वस्तुस्थितिको विशाल उपस्थितिले अनौठो भूकम्पको अकाट्य सम्भावना राख्दैन र यस्तै निकृष्ट, जर्जर र दयनीय नमुना वस्तुस्थितिको विशाल उपस्थितिले अनौठो भूकम्पको अकाट्य सम्भावना राख्दैन र मेरा यी शब्दहरू या शब्दले बनेका महरू न प्रश्न हुन् न उत्तर। निष्कर्ष, भोलिका हामीहरू र हाम्रा भोलिहरू पनि त्यत्तिकै औकातहिन छन्, औकातहिन छन्। धन्यवाद। कवि प्रकाश गौतमको यो कविता यहाँहरूलाई कस्तो लाग्यो कृपया तल कमेन्टमा कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला र यस्तै कविताहरू अरू पनि सुनिराख्नको लागि, नयाँ कविताहरू सुनिराख्नको लागि हाम्रो च्यानल पुरानो रेडियो सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।